Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. सबैजनालाई स्वागत छ ल साथीहरू। आज चाहिँ हामी हाम्रो टोलको महिला समूहको अधिवेशन रहेको छ, त्यही भएर हामी जाँदैछौँ है त। उहाँ दिदीहरूसँग म जाँदैछु है त। के के हुन्छ आज अधिवेशन मिटिङमा है, हेर्दै गर्नुहोला।
भएको छ। बहिनीको सुस्वास्थ्य साथसाथै अझै अगाडि बढ्नुहुन पनि हामी अनुरोध गर्दै उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। यसै गरी श्री हरिकृष्ण सुवेदी तथा इन्दिरा सुवेदीकी सुपुत्री सुश्री दुर्गा सुवेदीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत कन्या क्याम्पसबाट बीबीएस उत्तीर्ण गर्न सफल हुनुभएको छ। दुर्गा सुवेदीलाई पनि यो सम्मान। हामीले हाम्रो संस्थासँग आबद्ध सबै दिदीबहिनीहरूको छोराछोरीहरूलाई सम्मान गर्ने चेष्टा चाहिँ गरेका हौँ, तर धेरै छोराछोरीहरू देशबाट बाहिर भएको हुनाले र अनि हामीले लामो समयसम्म यो 3-4 वर्ष बहादुर थापा र बिन्दु थापाको ज्येष्ठ सुपुत्र श्री कृष्ण। यसै गरी
ताली बजाऊ, तिमीहरू के बनाऊ त्यसो ताली।
मणिपाल कलेजबाट स्टार नर्स उत्तीर्ण गर्न सफल हुनुभएकोमा उहाँलाई हार्दिक बधाई सहित यो सम्मानपत्र प्रदान गरिएको छ। निशा श्रेष्ठ। अब हामीसँग एकजना हाम्रो वडाका कलाकार, साहित्यकार, संस्कृतिकर्मी, हाम्रो संस्थालाई, हाम्रो संस्कारलाई जोगाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनुभएका आदरणीय दाजु भरत आचार्यज्यूलाई पनि हामी यस संस्थाले सम्झन चाहेको छ। दाइले मलाई सम्मान पर्दैन भन्दै हुनुहुन्थ्यो, तर उपस्थित हुनुभएको छ। यो साथको यस समयलाई सम्मान गर्दै र आगामी दिनमा तपाईँले समाजलाई पुर्याउनु भएको सकारात्मक विचारहरू अझै फैलिँदै जाओस् र त्यो कामनासहित दाइको सुस्वास्थ्य, सृजनशील, ऊर्जाशील जीवनको कामना गर्दै हाम्रो संस्थाको तर्फबाट यो सम्मान प्रदान गरेका छौँ। हामीलाई थाहा छ राष्ट्रमा ठुला ठुला पुरस्कारहरू छन्, तर त्यहाँ लेना देना हुन्छ, एउटाले दिने अर्कोले लिने त्यस्तो हुन्छ। तर हामीले हृदयबाटै दाइको कलालाई, दाइको क्षमतालाई, दाइको ऊर्जालाई र संस्कार जस्तै जनै, हाम्रो आयातित जनैलाई उहाँले लगभग विस्थापित गर्ने योजनामा हुनुहुन्छ। एउटा पक्ष, पार्टीको पक्ष लिएर कहिल्यै लेख्नुहुन्न र उहाँले सामाजिक सञ्जालमा गरेको त्यो सकारात्मक ऊर्जाले अत्यन्तै सकारात्मक भाइब फैलिएको छ। हामी त्यो सम्मान गर्छौँ। दाइले आगामी दिनमा पनि त्यस्तै लेख्दै जानुहोला र अझै राम्रो राम्रो संस्कार सिकाउँदै जानुहोला, हामी त्यो कामना गर्दछौँ दाइ। र तपाईँले गरेको कर्मको अगाडि हाम्रो यो सम्मान अत्यन्तै सानो हो, तर पनि हामीले हृदयबाटै तपाईँलाई सम्मान गरेका छौँ। तसर्थ आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो वडाको एकजना गहना हुनुहुन्छ, वडा नम्बर 11ले गर्व गर्न लायक व्यक्तित्व हुनुहुन्छ उहाँ।
हामीहरू टाढा टाढा जान्छौँ।
म चम्पा चमेली म गोदावरी हुँ, सबै फुल फुल्ने बगैँचा सरी हुँ। तपाईँहरू म चम्पा चमेली म गोदावरी हुँ, सबै फुल फुल्ने बगैँचा सरी हुँ। नयाँ रङ्ग अर्को कहाँ पाइएला, नयाँ रङ्ग अर्को कहाँ पाइएला, सबै रङ्ग बोक्ने म डाँफे चरी हुँ, सबै रङ्ग बोक्ने म डाँफे चरी हुँ। कहाँ स्वर्गमा मात्र पाइन्छ भेट्न, कहाँ स्वर्गमा मात्र पाइन्छ भेट्न, ल आऊ म नै यो धराकी परी हुँ, ल आऊ म नै यो धराकी परी हुँ। द्रुता इन्द्र वज्रा शशि स्त्री विलोना, द्रुता इन्द्र वज्रा शशि स्त्री विलोना, म नै वाणिनी अर्चना सरकारी हुँ, म नै वाणिनी अर्चना सरकारी हुँ। तराना र भाका म सङ्गीतमा छु, तराना र भाका म सङ्गीतमा छु, तराना र भाका म सङ्गीतमा छु, तराना र भाका म सङ्गीतमा छु। म नै गीत गाना म नै सायरी हुँ, म नै गीत गाना म नै सायरी हुँ। म चम्पा चमेली म गोदावरी हुँ, सबै फुल फुल्ने बगैँचा सरी हुँ, सबै फुल फुल्ने बगैँचा सरी हुँ। अस्तु, धन्यवाद।
ल है साथीहरू, हामी चाहिँ अब खाजा खान लाग्यौँ है त। खाजामा पुरी तरकारी अनि मुलाको अचार रहेछ है। र सबैजना खाजा खाँदै हुनुहुन्छ। खाजाको लागि ब्रेक भएको, अब अलिकति कार्यक्रम बाँकी छ, अब त्यो सकेर घरतिर जाने हो साथीहरू है त।
चिया एक खोइ थाहा भएन मलाई भयो नि। पहिला हाम्रो मेरो छ्यामा हो, छ्यामा हुनुहुन्थ्यो, अनि छ्यामाको सट्टा फेरि अब नारायण भइहाल्यो नि छ्यामा।
कहाँ भर्खरै आएको? कहाँ भर्खरै आएको? आज तपाईँको जेठानी आउनु भएन है आज है? जेठानी आउनु भएन है आज? आउनुभएको थियो? अन्त न त आउनुहुन्थ्यो क्या अरू बेलामा है?
निशालाई नै बोलाएको अरे।
उनी हराएको छ फेरि, कसले लगेको?